हाम्रो प्यारी आमा हुनुहुन्छ। मम्मी, हेलो भन्नु त मम्मी।
हेलो।
ल, फाइनली साथीहरू, अब अहिले चाहिँ ल, अब चाहिँ हामी आमा छोरी यो मकै खाँदैछौँ गाइज। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel। हजुर सबैजनालाई धेरै धेरै स्वागत छ र आज अर्को भ्लगको साथमा आज पनि उपस्थित भएको छु। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हामी चाहिँ एकदम धेरै सन्चै छौँ र आज पाँचथर फिदिमको मौसमको कुरा गर्ने हो भने चाहिँ एकदम ठुलो पानी परिरहेको छ बाहिर है। सो र आज चाहिँ मैले विशेष भ्लग चाहिँ किन पनि ल्याएको छु भन्दाखेरि चाहिँ मेरो चाहिँ गाउँबाट चाहिँ होइन, मेरो आमा आउनु भएको छ, मम्मी आउनु भएको छ। सो धेरै टाइम पछाडि उहाँ र हाम्रो भेट भइरहेको छ। 1-1.5 महिना भयो भेट नभएको। सो 1-1.5 महिना पछाडिको हाम्रो भेट अनि विशेष गरी मम्मी नाति छोराछोरीलाई भेट्न आउनु भएको छ। सो के ल्याएर आउनुभएको छ, नाति नातिनी छोराछोरीको लागि के लिएर आउनुभएको छ त कोसेली भनेर चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु है त। ल हेर्नुहोस् त साथीहरू, कति धेरै सामान लिएर आउनुभएको छ मम्मीले। के के ल्याउनु भएको छ त भनेर म हजुरहरूलाई देखाउँछु। यो चाहिँ मेरो विशेष गरी फेभरेट हो, मलाई एकदमै मनपर्छ मलाई। अनि त्यो कुरो चाहिँ मम्मीलाई थाहा छ। सो त्यही भएर चाहिँ एक बट्टा सेलरोटी ल्याइदिनु भएको छ। अनि यहाँ रहेको छ आँप, अनि यो आँपको अचार रहेको छ। अनि यो हाम्रो बाबाले चाहिँ अब पहिला धेरै नै केराहरू रोप्नुहुन्थ्यो क्या, रोप्नु भएको थियो। सो अहिले चाहिँ अलिक बिरामी भएर त्यति धेरै त छैन, भए पनि यो जहाजी केरा घरमै पाकेको यो पनि ल्याउनु भएको छ। अनि यो पनि अब 4-5 दिनमा गुम्साएपछि चाहिँ पाकि नै हाल्छ। अनि यो हरियो मकै हो। यहाँ चाहिँ मैले तपाईँहरूलाई अलिक थोरै मात्र देखाएको, किनभने धेरै ल्याउनु भएको छ, एकदमै धेरै ल्याउनु भएको छ यो मकै चाहिँ। अनि यो उसिनेर पनि हामी खान्छौँ। अनि यो चाहिँ बोडी रहेको छ। अनि यो हरियो खोर्सानी, अदुवा, आलु है। र यो चिजहरू चाहिँ मम्मीले हाम्रो लागि भनेर लिएर आउनुभएको छ। अनि यो बोरामा पनि मकै रहेको छ। अब हाम्रो किचन चाहिँ भद्रगोल छ है, किनभने पानी परिरहेछ नि त बाहिर। अनि त्यही भएर मैले चाहिँ जाँगर चलाइरहेको छैन। अनि यहाँ चाहिँ हाम्रो प्यारी आमा हुनुहुन्छ। मम्मी, हेलो भन्नु त मम्मी।
हेलो।
नमस्ते नमस्ते गाइज भन्नु त। मम्मी हाँसेर छैन। मेरो मम्मी चाहिँ पुरा अल्छी लागिरहेछ, घुम्नु जानुपर्ने, पानी पर्यो, यता यता जानुपर्ने, उता उता जानुपर्ने भनेर चाहिँ बस्नु भएको छ। नमस्ते भन्नु त, मेरो नाम चाहिँ भन्नु त छिटो। मम्मी लजाएर छैन गाइज। मम्मी चाहिँ के भन्नु भन्नु भएर है। ऊ हाम्रो भाँडाकुँडाहरू हेर्नु न, भद्रगोल छ आज, पानी पनि छैन। पानी लिन जाऊँ भने चाहिँ पानी पनि परिरहेछ। अनि मम्मी कस्तो छ, के छ खबर, ठिक छ?
ठिक छ।
अनि बुवालाई कस्तो छ बुवालाई?
बुवालाई पनि
अलि ठुलो बोलौँ।
बुवालाई पनि ठिकै छ।
आयो बिचरा, अब गाडीको बाटो माथि छ नि त, अनि कति धेरै सामान मम्मीले एक्लै डबल बोरा बनाएर चाहिँ माथि गाडीसम्मको बाटोसम्म, हाइवे रोडसम्म चाहिँ बोकेर पुर्याउनु भएछ पानी पर्दा पर्दै। त्यसको लागि मेरो मम्मीलाई धेरै धेरै धन्यवाद छ है। आमा भनेको चाहिँ यस्तो चिज हो कि आफू भोकै रहेर पनि आफ्नो सन्तानहरूलाई चाहिँ पेट खाली नराखिदिउँ भन्ने नै सोच भएको हुन्छ। त्यो कुरा चाहिँ आमा बनिसकेपछि चाहिँ जसले पनि रियलाइज गर्ने कुरा हो। सो यो मम्मीले ल्याइदिनु भएको कोसेलीहरू चाहिँ मैले तपाईँहरूलाई किन नदेखाउने त भनेर तपाईँहरू पनि मेरो फ्यामिली भएकोले गर्दाखेरि असारको चटारो कामको बावजुद पनि आमा आउनुभएको छ। सो अब यो मकै चाहिँ तासेर चाहिँ कुकरमा मजाले सिटी लाएर अनि अझै अघि पनि दुई तिनवटा रोटी त मैले खाइसकेँ। सो अब फेरि पनि खान्छौँ है। अनि के छ गाउँतिरको मम्मी खबर, ठिक छ?
ठिकै छ।
अब के अरे, भित्ता तास्ने, ऐँचला त पछि होइन?
ऐँचला त काटिसक्यो नि मान्छेहरू।
हाम्रो घरमा त छैन नि।
अब छैन अब।
बुढाबुढी एक्लै हुनुहुन्छ गाइज हाम्रो घरमा। बाबा पनि अब तपाईँहरूलाई अगाडिको भिडियोहरू हेर्दै हुनुहुन्छ भने त थाहा हुनसक्छ। मैले बाबाको बिरामी भएको भिडियो त हालेको त छैन, तर पनि मैले बाबालाई चाहिँ प्रेसरले हानेर चाहिँ ट्रिटमेन्ट भइरहेको छ भनेर चाहिँ मैले केही भिडियोहरूमा चाहिँ इन्फर्म गराएको थिएँ होला पहिला। सो त्यही हो। अनि मम्मीसँग चाहिँ अब हामी कुरा गर्छौँ, गफ गर्छौँ, अनि त्यही हो है त। अनि धेरै समय पछाडि चाहिँ मम्मी आउनुभएको छ नि त, अनि कति खुसी भएर चाहिँ अब के ल्याउनु भयो त भन्ने कुराहरू पनि तपाईँहरूलाई मैले देखाइसकेँ होइन। र अब मकै ल्याउनु भएको छ, त्यो मकै उसिन्ने, खाने होइन। अनि बाहिरको मौसम चाहिँ पानी रह्यो भने चाहिँ उहाँलाई सायद तलतिर मास्तिर अनि म बसेको आसपासतिर मम्मीलाई घुमाऊँ भनेर सोच्दै गरेको। हेरौँ अब मौसमले के च्यालेन्ज दिन्छ। र अहिले चाहिँ अब खानासाना खाइसकेको होइन, भाँडाकुँडा मालमत्ताहरू चाहिँ धोएर चाहिँ अनि खाजाहरू बनाएर बाबुलाई टिफिन पनि पुर्याउनु पर्ने हुन्छ। सो आज मकै ल्याएको चाहिँ खान्छौँ र धेरै टाइम पछाडि मम्मीसँग मेरो भेट भएको छ है। अनि मम्मीले यति धेरै सामान चाहिँ हाम्रो लागि ल्याउनु भएको छ होइन। धेरै खुसी पनि छु म र त्यो खुसी तपाईँहरूलाई पनि सेयर गरेको। सो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र म चाहिँ के आग्रह गर्न चाहन्छु हजुरहरूलाई भने चाहिँ मेरो भिडियो चाहिँ विशेष गरी हेरिदिनु होला, अनि सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गरिदिनु होला है। र हरेक कुरा चाहिँ अब हुन्छ नि, अलिकति सिधा अनि सोझो तरिकाले चाहिँ गर्दाखेरि चाहिँ कुनै पनि कामहरू गरियो भने चाहिँ कसैले पनि हेरिदिनुहुन्न। अलिकति नोकझोक छट्टाइ फट्टाइ हुन्छ नि, त्यस्तो गरियो भने अलिकति हुन्छ नि, त्यस्तै त्यस्तै खालको भिडियोहरू बनायो भने मात्र धेरैजनाले हेर्नु हुँदो रहेछ। यो चाहिँ मेरो अनुभव हो। तर जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ, सबैजनालाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद। र एउटा कुरा चाहिँ म अब है, म भिडियो बनाउँछु, धेरै राम्रो बनाउँछु अथवा नराम्रो बनाउँछु, त्यो हिसाबले म कहिले पनि भिडियोहरू पोस्ट गरेको हुँदिनँ। किनभने मसँग जस्तो चिज छ, मेरो लाइफमा जे चलिरहेछ त्यही नै देखाउँछु। किन पनि म भिडियो पोस्ट गर्छु, के अरे, भिडियो युट्युबमा हाल्छु भन्दाखेरि चाहिँ त्यो कुरोहरू चाहिँ पछि गएर हेर्न पनि मिल्छ क्या। अनि सम्झनाको लागि आफ्नो उमेर बढे सँगसँगै जिम्मेवारीहरू पनि बढ्ने हुन्छ सबैजनाको। सो यो बेलाको उमेरको पछि गएर पनि ओहो म यस्तो थिएँ भन्ने कुरा रिमाइन्ड हुन्छ नि त, दिमागमा आउँछ नि त। सो त्यही भएको भएर अविस्मरणीय क्षणको रूपमा कहीँ डुलेको, घुमेको अथवा देखाउन मिल्नेसम्म चाहिँ युट्युबमा चाहिँ हाल्ने गर्छु। सो कतिजनालाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। मन पर्ने जतिले चाहिँ लाइक गर्न नबिर्सिनु होला। अनि मन नपर्ने जतिले अब मेरो भिडियोहरू चाहिँ अब नहेर्नु भए पनि केही फरक पर्दैन। आफ्नो आफ्नो चोइसको कुरा हो, आफ्नो आफ्नो विचारको कुरा हो। तर यदि मैले गरेको साधारण भिडियोलाई होइन, त्यस्तो बनावटीहरू पनि आउँदैन मलाई, मसँग जे छ त्यही कुरोहरू देखाउँदाखेरि यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ मलाई प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियो हेरेर मलाई सपोर्ट गर्नुहोला। तपाईँहरूले मलाई माया गरेर मेरो भिडियोहरू हेर्नुहुन्छ, प्रतिक्रियाहरू दिनुहुन्छ भने त म भिडियोहरू बनाउन अनि युट्युबमा हाल्न मलाई उत्साह जाँगर चल्छ। तर तपाईँहरूले अब हेरिदिनु भएन भने हुन्छ नि, अनि मन पराइदिनु भएन भने पनि हाल्न त म छोड्दिनँ। सो है त, मेरो कुराकानी अहिलेलाई भने यति नै छ। अब आजको दिनमा के कस्तो हुन्छ, मकै उसिनेर हामी खान्छौँ, टिफिन पुर्याउन जान्छौँ, अनि त्यसपछि पानी रह्यो भने गाउँ घुम्नतिर जान्छौँ है त। ल, फाइनली साथीहरू, अब अहिले चाहिँ पानी त रहेको छ, तर मौसम चाहिँ एकदम धुम्म परेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि मम्मीले जुन ल्याउनु भएको थियो नि मकै, त्यो मकै चाहिँ मजाले कुकरमा सिटी लाएर चाहिँ निकालेको छु। तातो मकै छ। सो यो वर्षको पहिलोचोटिको हरियो मकै चाहिँ आज टेस्ट गर्दैछु, त्यो पनि माइती गाउँको। अनि मम्मीले ल्याउनु भएको। अनि नानीलाई चाहिँ हुन्छ नि टिफिनहरू पुर्याएर आएर चाहिँ घर आएपछि कामहरू गरेर अब यो खाजा खान लागेको गाइज। ल, अब चाहिँ हामी आमा छोरी यो मकै खाँदैछौँ गाइज। अब हामी चाहिँ एकदम गरिब परिवारको मान्छे, सो त्यही भएर चाहिँ अब खाने पनि यही, बस्ने पनि यही, होइन, सुत्ने पनि यही, त्यही भएको भएर गाह्रो छ। अनि ए मकै, ल मम्मी चाहिँ अब खाम कि नखाम भन्दै हुनुहुन्छ, तर पनि खानुहोस् भनेर मैले भन्दैछु। सो अब हामी खान्छौँ है त। खानु। हाँसेर हाँसेर मम्मी त। यो चाहिँ मजाले पाकेको छ है।
पाक्यो, पाक्यो, पाक्नु त।
हामी चाहिँ आमा छोरी गफ गर्दै मकै।
छिप्पै छ मकै।
छिप्पै छैन?
छिप्पै छ अब।
अब यो मकै मात्र खाने हो, हामी चाहिँ अचार सचार नबनाएको गाइस। अनि सहरमा बसेपछि चाहिँ यही चाहिँ गाह्रो हुन्छ क्या, किनेर खानु पऱ्यो। अनि अब गाउँमा बस्यो भने चाहिँ अर्ग्यानिक चिजहरू खान पाइन्छ नि त। अनि मकै भनेको चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि राम्रो कुरा हो। अनि अघि रोटी पनि खाएँ, अनि केरा पनि खाएँ। अहिले चाहिँ यसो मकै, यो वर्षको मकै चाहिँ मेरो पहिलोचोटि रहेको छ, टेस्ट गर्ने मौका है त। मकै है त। मम्मीलाई चाहिँ काम पनि छैन अरे, बसेर खाएको खाएकै कहाँ रुच्छ र, पेटै खाली छैन भन्दै हुनुहुन्छ। सो अब खाजा खान्छौँ। अनि यताउता बाहिरको मौसम हेर्दैछु। बच्चा चाहिँ अब आउन सक्दैन नि त पानी पऱ्यो भने, अनि त्यही भएर पानी पनि लिनुपर्ने छ, लिन जानुपर्ने छ गाइस धारामा। मिटरको पानी खायो भने त पिण्ड रोगी मान्छेलाई त एकदम गाह्रो हुन्छ है। सो त्यही भएर हाम्रो चाहिँ चिसा पानी भन्ने ठाउँमा पानी बोक्न जानुपर्छ। अब हेरौँ त, मौसमले च्यालेन्ज गरिरहेछ है बाहिर। मम्मी त खाएको थिएन होला होइन? प्रार्थना गरेर खानु पर्थ्यो नि त।
हामी त
प्रार्थना गरेन?
म त घरमा हुँदा त अब निकाल्दै खाँदै गर्थेँ, बाउले मात्रै खाँदैन थियो अस्ति, तर यसपालि त मकै खान थालेको थिएँ।
दुईजना मात्रै हुँदा पनि एउटै बारीहरू खाली छैन होइन? बुवा बिरामी नहुँदा त पैसा नि उत्तिकै कमाउँथ्यो होइन? अब पाठा चाहिँ एउटा चाहिँ हाल्नुपर्छ, चारो चारो फाल्दै अहिले त फाल्नु होला।
छनाको दुईजनाले हुने हुँदैन।
भात फालिँदैन?
उख्ला भात त।
दुध चिया साह्रै खान्थ्यो र के ग्यास्ट्रिक भएको, अब छोड्नु पऱ्यो भन्दैछ।
दुध चिया त नखानु अरे त, ग्यास्ट्रिक त भन्दैछ नि त बाउमाले।
अनि भोमिट आउनु आउनु खोज्छ।
बरु रङ फिक्का चिया, रङ चाहिँ खाँदा केही गर्दैन। दाना नखानु रे, पत्ती चाहिँ राम्रो हुन्छ।
अँ, हातैले बनाएको। अब जाँदा त दिदीलाई फेरि गर्नुपर्ने चिया बाँड्दा बाँड्दा हिजो अस्ति सुरेन्द्र दिदीलाई पनि हिजो दिइहालेँ। हुन्छ, आमा छोरी गफ गर्दैछौँ साथीहरू। अब त्यही हो, दुःख सुखको गफ नै त हुन्छ नि। आमाभन्दा राम्रो संसारमा कोही पनि हुँदैन। आमा चाहिँ यस्तो चिज हो कि आफू भोकै रहेर पनि आफ्नो सन्तानहरूलाई चाहिँ खाली पेट नराखेर सन्तानहरूको, बच्चाहरूको पेट चाहिँ भरिदिने चाहिँ जस्तो महान आमा भनेको संसारमा खोज्दा पाइँदैन साथीहरू। मलाई चाहिँ त्यही लाग्छ, अब बरु मेरो सम्पत्ति नहोस्, तर मेरो बुवा आमा नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो जस्तो लाग्छ। तर अब कति कुराहरू माया कतिसम्म छ, के छ भन्ने कुरा त सबै भिडियोमा देखाएर पनि सम्भव हुँदैन, होइन? सो त्यही हो। कति धेरै पो सिटी लाग्यो त, होइन मम्मी?
लाग्यो। यो कुकरमा, ए, ग्यासमा पकाएको नि ढङ्गको छैन। अनि दाउरा त्यत्रो लाएर टुटु आगो लागे जस्तो, तल कोइलामा पाके जस्तो हुन्छ नि।
हो नि। गाइस, अहिले चाहिँ एकदम थकित भएर चाहिँ, होइन, भिडियो इन्ड गर्न आएको छु र आजको दिन चाहिँ मम्मी आउनुभएको भएर एकदम हामी गफगाफ गऱ्यौँ, होइन, अनि उहाँले ल्याउनु भएको चिजहरू पनि खायौँ, अनि उहाँ पनि खुसी हुनुभयो, अनि म त झन् धेरै खुसी है। र अहिले चाहिँ पसिनै पसिना देखिराख्नु भएको होला। अहिले म चाहिँ कति 2 घन्टा पानी थाप्न गएको थियौँ मम्मी र म। 2 घन्टासम्म पर्खिँदा पर्खिँदा गरेर बल्ल पालो आएर थापेर घर आइसकेको छौँ। अनि मम्मीले चाहिँ ऊ डोकोदेखि बाहिर निकाल्दै हुनुहुन्छ। अनि मेरो छोरो यहाँ छ, अनि नाङ्गुते छ यहाँनिर। अनि यो यसरी पानी मिलाउँदै हुनुहुन्छ। सो आजको भ्लग चाहिँ यही इन्ड गर्छु। हजुरहरूलाई मैले गरेको भ्लग चाहिँ मनपर्छ भने लाइक कमेन्ट गर्नुहोला। अनि नानी मम्मीको अनि यति सानो छोरोले रिक्वेस्ट गर्नुभएको छ, हजुरहरू बुझ्नुहुन्छ, सब्सक्राइब गर्नुहोला है त। अनि यतिन्जेलसम्म भिडियो हेर्नुभयो भने हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हेर्नुभएको छैन भने प्लिज मेरो च्यानलमा जानुहोला। अनि मैले गरेको भ्लगहरू हेर्नुहोला। आज मम्मीसँगको भेट। सो अब खाना बनाउँछु। बाई बाई, लभ you छोरो, गुड नाइट।